ल कान्छा भन् त हाम्रो यसको बारेमा।
यो चाहिँ हाम्रो बेलबारी 1को सिसौली भ्यू टावर भनौँ न, त्यही हो। यहाँबाट चाहिँ यता दामी सिनहरू देख्न सकिन्छ। यहाँ माछा मार्नेहरू मान्छे पनि छ। यता चाहिँ सिसौली नुहाउने ठाउँ, तर अहिले बन्द गरेको। यो चाहिँ बिस्तारो अब विकसित हुँदैछ। यसलाई संरक्षण गरेको भर्खर अस्ति भर्खर एक वर्षदेखि संरक्षण गरेर अलिक डह्रो भनौँ न, अलिक खतरा टाइट भएको छ।
यसको लोकेसन भन्दै नि त कताबाट?
लोकेसन ट्याक्क बेलबारी ट्राफिक पुलिसदेखि सिधा माथितिर, कता भन्दाखेरि यो भेडा जाने बाटोतिर ठ्याक्क सिसौलीको हल्का माथि, सिसौली पार्कदेखि हल्का माथि यहाँको रमणीय दृश्य, हरियाली।
सबैभन्दा यहाँनिर अब रमाइलो ठाउँ चाहिँ, रमाइलो गर्ने ठाउँ चाहिँ कतातिर पर्यो?
रमाइलो गर्ने ठाउँ चाहिँ पहिला चाहिँ अब सिसौली हुन्थ्यो, त्यहाँ अहिले निषेधित गरेको छ नि त। अब यहीँ हुन्छ मान्छेहरू दिउँसोभरि भए म्याट स्याट लिएर सुत्नु सकिन्छ, चारताल लगाएर कस्तो हुन्छ हावा चिसो
है, रमाइलो हुन्छ होला।
हरियाली हेर्दै प्राकृतिक भनेको प्राकृतिक हो नि त।
अनि हाम्रो यता चाहिँ के माछा मार्दै गरेको होइन? यहाँ तल माछा मार्दैछ होइन त? माछा मार्ने मान्छेहरू।
दुईजना। यहाँ सिधै यता माथि चाहिँ लेटुने बाटो पनि
उताबाट लेटा, कुन बाटो लेटा गरे?
योबाट सिधै गयो भने सिधै गयो भने लेटुने हुन्छ, यतापट्टि केराबारी सिधै लेटुने।
यहाँबाट सिधै यसरी यस्तो हुँदै हाम्रो अहिलेको नयाँ बेतना पछिको यो नयाँ ठाउँ होइन त?
हजुर,
ल आउनु होला, तपाईँहरू पनि भिजिट गर्नु होला हाम्रो सिसौलीको भ्यू टावर होइन त? नयाँ हाल कहिले कति अरे निर्माण भएको अहिले
नयाँ भर्खर भएको, भर्खर एक महिना पनि भएको छैन होला हौ उद्घाटन भएको।
भर्खर बन्दैछ होइन त यो?
अलिकति कलर
उद्घाटन अब भइसक्यो, मतलब यहाँ फिनिसिङ भइसकेको रहेन रहेछ, कलर सलर हुँदो रहेछ।
अलिकति भएको छ, कलर सलर।
नयाँ ठाउँ, सबैजना आएर चाहिँ
यहाँ चाहिँ अब हल्का त्यो उयो गर्नु पनि मिल्छ क्या, जस्तै अब त्यो केटा केटाहरू आएर बासु सासु पोल्ने हुन्छ नि, त्यहाँ यहाँनिर छ ठाउँ, यहाँनिर त्यहाँ पोलेर ट्याक्क बसेर खाँदा पिकनिक जस्तो भनौँ न, पिकनिक जस्तो गर्नु पनि मिल्यो।
त्यो चाहिँ कहाँनिर अरे उता होइन त हाम्रो यहाँनिर।